नीति गतिलो भएपछि बजारमा थिति बस्छ, थिति बसेपछि परिस्थिति बदलिन्छ र बदलिन्छ के हुने हो भन्ने आम सर्वसाधारणको दोधारे तनाव अनि लिन्छ बजारले गति। जब बजारले गति लिन्छ तब लगानीकर्ताको प्रगति हुन्छ। यस पटकको मौद्रिक नीतिले पनि खास सकारात्मकता दिएको छ। निर्माण व्यवसायीलाई त सोचेको भन्दा बढी दिएको छ मौद्रिक नीतिले। बैंकहरूलाई राहतको श्वास फेर्ने ठाउँ दिएको छ, ऋणीलाई ऋण तिर्न समय दिएको छ। समग्रमा यसपटकको मौद्रिक नीतिले मन्दी बिस्तारै हट्दैछ भन्ने सन्देश दिएको छ। सेयर लगानीकर्ताहरूलाई पनि नयाँ उत्साह दिएको छ। धेरैपछि लचिलो मौद्रिक नीति ल्याएर राष्ट्र बैंकले सबैको मन जितेको छ। सधैँ राष्ट्र बैंकलाई गाली गर्ने सेयर लगानीकर्ताहरूले समेत गभर्नरलाई धन्यवाद भन्ने गरी आएको मौद्रिक नीतिले लयमा लाग्न लागेको बजारलाई थप उत्साहित बनाएको छ।
ब्याङ्कहरूको यो केही कुराहरूमा चाहिँ अलिकति खुकुलो बनाएको अवस्था छ। त्यसले गर्दाखेरि यो कर्जाको विस्तार चाहिँ बिस्तारै बढ्दै जाने, तर फेरि यो कर्जाको विस्तार सँगसँगै यहाँहरूले यदि हेर्ने हो भने त्यसमा चाहिँ यो कर्जाको विस्तारले गर्दाखेरि फेरि यो मूल्यमा चाप नपरोस् भन्ने त्यहाँ चाहिँ त्यो कतिपय कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि एकदम यो ब्यालेन्स रूपमा आएको छ।
समग्र रूपमा हेर्ने हो भने यसले विभिन्न किसिमका इस्युजहरूलाई एड्रेस गरेर चाहिँ ओभरअल यो अर्थतन्त्रलाई चलायमान बनाउन केही मोनिटरी पोलिसीबाट केही सपोर्ट हुने खालको चाहिँ हामीले बुझेका छौँ।
अब लागौँ सेयर बजारतर्फ। सेयर बजारका लागि पनि धेरै पछि मौद्रिक नीति सकारात्मक आएको छ। संस्थागत तर्फको सेयर धितो कर्जा सीमा खारेज भएको छ। यसले प्रत्यक्ष रूपमा बजारमा उत्साह थपेको छ। अर्कोतर्फ मौद्रिक नीति मार्फत आएको थुप्रै व्यवस्थाले थप ऊर्जा दिएको छ सेयर बजारलाई।
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीति सार्वजनिक गर्दै सेयर धितो कर्जामा संस्थागत तर्फको सीमा खारेज गरेको छ। यसअघि 20 करोडको सीमा रहेकोमा सो सीमा खारेज भएको हो। व्यक्तिगत तर्फको 15 करोडको सीमा भने यथावत राखिएको छ।
संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ।
नम्बर 1, मौद्रिक नीतिले सेयर धितो सीमा संस्थागततर्फ खारेज गरिदिएपछि यसले बजारलाई थप चलायमान बनाउनेछ। सेयर किन्न चाहने संस्थागत लगानीकर्ताले जति पनि ऋण लिन पाउने भएपछि यसले बजारमा आउने लगानी बढाउनेछ। यसले बजारलाई थप चलायमान बनाउनेछ। बैंकहरूमा सेयर कर्जा बढाउने यो नीति सेयर बजारका लागि सकारात्मक मात्रै होइन, मूलको आगोमा यो नीतिले घिउको काम गर्नेछ। नम्बर 2, निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्रै असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्रै असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइनेछ भन्ने नीतिले बैंक तथा वित्तीय संस्थाको कर्जा नोक्सानी व्यवस्था र निष्क्रिय कर्जा रकम घट्न गई मुनाफामा वृद्धि हुने देखिन्छ। यसले पनि बजारलाई थप चलायमान बनाउने देखिन्छ। नम्बर 3, परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिने भन्ने नीतिले लघुवित्तको निष्क्रिय कर्जा व्यवस्थापन सहज हुने, यसले गर्दा लघुवित्तहरूको निष्क्रिय कर्जा घट्न जाने र मुनाफा बढ्ने देखिन्छ। यसले पनि सेयर बजारलाई राम्रै सकारात्मकता दिने देखिन्छ। नम्बर 4, बैंक तथा वित्तीय संस्थाहरूको 2081 असार मसान्तसम्मको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्ममा प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ भनी आएको व्यवस्थाले बैंक तथा वित्तीय संस्थाको विवरण योग्य नाफामा वृद्धि हुने देखिन्छ। यसले पनि सेयर बजारलाई राम्रै सकारात्मक असर गर्ने देखिएको छ। नम्बर 5, बैंक तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिनेछ भन्ने मौद्रिक नीतिको व्यवस्थाले एएमसी को स्थापना भएमा बैंक तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न सहज हुने, जसले गर्दा बैंकिङको निष्क्रिय कर्जा कम हुने र मुनाफामा सकारात्मक असर पर्ने देखिन्छ। यसले पनि सेयर बजारलाई थप चलायमान बनाउनेछ। नम्बर 6, सेयर बजार चलायमान बन्न सेयर बजार सम्बन्धी सीधा व्यवस्था आउनु पनि पर्दैन, मात्र बजार चलायमान गर्न सहयोग हुने नीति आए हुन्छ।
जस्तै बैंकहरूको ऋण लगानी बढाउन पुँजी कोष व्यवस्थापन, जोखिम भार लगायतका अधिकांश माग सम्बोधन भएका छन्। अझ साउनमा पाकेको ब्याजलाई अघिल्लै आर्थिक वर्षमा गणना गर्न पाउने नीतिले बैंकहरूको नाफा बढ्नेछ। नाफा बढ्नु वा घाटा कम हुनु दुवै सेयर बजारका लागि सकारात्मक कुरा हुन्। अर्कोतर्फ घर जग्गा कारोबारको जोखिम भार घट्ने गरी आएको मौद्रिक नीतिले घर जग्गा कारोबारलाई पनि थप प्रोत्साहित गर्नेछ। यसले अर्थतन्त्रलाई थप चलायमान बनाउँदा सेयर बजारमा त्यसको प्रत्यक्ष सकारात्मक प्रभाव पर्ने देखिन्छ। नम्बर 7, निर्माण व्यवसायीलाई त दसैँ नै आउने गरी आएको छ यसपालिको मौद्रिक नीति। यसले पनि बजारलाई थप चलायमान बनाउने कुरामा कुनै पनि शङ्का छैन।
एक खालको ब्यालेन्स चाहिँ यहाँ गर्न खोजेका छौँ। यहाँले भोलि पर्सि सर्किट लाग्ला के होला भन्नुभएको छ। हामी सकभर त्यताको मार्केटलाई हामीले असर गर्न खोजेका होइन। हामीले हाम्रो क्रेडिट भनौँ न ब्याङ्कबाट जाने ऋणलाई मात्रै हामीले छुन खोजेका हो। त्यो ऋणको आफ्ना अरू सीमाहरू पनि छँदैछन्। संस्थागत हिसाबले लिने ऋणको चाहिँ त्यता कारोबार गर्नेहरूले पनि वास्तवमा एक खालको ट्याक्स पनि त्यही अनुसार कर्पोरेट ट्याक्सहरू तिर्नुपर्ने अवस्था छँदैछ। त्यो हिसाबले कर्पोरेटलाई संस्थागतको चाहिँ सीमा चाहिँ हामीले हटायौँ, इन्डिभिजुअल चाहिँ हटेको छैन है। यहाँ कोही साथीहरूले देखिन सुनिन भन्दै हुन्थ्यो, 15 करोडवाला चाहिँ हटेको अवस्था होइन।
समग्रमा भन्दा यसपटकको मौद्रिक नीति औसतभन्दा धेरै राम्रो र सम्भावित बुललाई थप सहयोग गर्ने गरी आएको छ। र त अग्रज सेयर लगानीकर्ताहरू पनि खोजे जस्तो र मागे जस्तो नआए पनि सेयर बजारका लागि मौद्रिक नीति सकारात्मक आएको बताउँछन्।
नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिपछि सेयर लगानीकर्ताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। केहीले संस्थागत तर्फको सेयर कर्जाको सीमा खारेज भएकोमा खुसी प्रकट गरेका छन् भने केहीले 15 करोडको सीमा खारेज वा परिमार्जन नभएकोमा दुःख प्रकट गरेका छन्।
अब यसमा ओभरअल कुरा गर्दाखेरि होइन, पोजिटिभ नै भन्छु म यसलाई होइन। अब हामीले मागेको त्यो कुरा त पुरा हुँदैन होला होइन। अब हाम्रो मागेको कुरामा के थियो भने संस्थागत 20 करोड र व्यक्तिगत 15 करोड खारिजै गरिदियो भनेको थियौँ। संस्थागत खारिज गरिदियो र व्यक्तिगतको 15 करोडको 20 करोड पनि गरिदियो हुन्थ्यो, तर त्यो पनि भएन, खारिज पनि भएन होइन। एउटा भयो रिस्क वेटेज हामीले 125लाई 100 नै गरिदियो भनेको त्यो भएन, तर भविष्यमा त्यसमा चाहिँ अलिकति पुनरावलोकन हुन सक्छ भन्ने कुरा आयो होइन, त्यो पनि राम्रै हो।
पहिलोचोटि धेरै लगभग करिब करिब 2-2.5 वर्ष पछाडि पहिलोचोटि चाहिँ स्टक मार्केटलाई, आम लगानीकर्तालाई र व्यवसायलाई पनि यो आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजारमा पैसा पठाउने गरी चाहिँ मौद्रिक नीति आएको छ। यसलाई चाहिँ हामीले आम लगानीकर्ता र पुँजी बजारको, विशेष गरेर पुँजी बजारको लगानीकर्ताले यसलाई चाहिँ एकदमै राम्रो मान्नुपर्छ र यसले बजारलाई चाहिँ दीर्घकालमा चाहिँ अझ धेरै नै एउटा उचाइमा लिएर जाने चाहिँ देखिन्छ।
हरेक वर्ष राष्ट्र बैंकले पेल्ने अनि सेयर लगानीकर्ताले गभर्नरलाई गाली गर्ने अभ्यास यसपटक अन्त्य भएको छ। राष्ट्र बैंकले पनि सन्तुलित नीति ल्याएर सबैलाई सन्तुष्ट बनाउने र मन्दी सकिने बाटोमा देश रहेको सन्देश दिन खोजेको छ। सेयर बजार चलायमान नहुने त कुरै भएन। सेयर बजार मैत्री नीति जो आएको छ। यद्यपि सेयर बजार जोखिमको क्षेत्र हो भन्ने बिर्सनु हुँदैन। किन्ने बेलामा हुने नहुने कम्पनी किन्ने अनि घाटा भएपछि अरूलाई सराप्ने प्रवृत्ति भएकाहरूले यो बजारमा खाने घाटा नै हो। त्यसैले सोचेर बुझेर लगानी गरे तपाईँको पक्कै भलो हुन्छ। बाँकी त हामीले हिजो पनि भन्दै आएको हो, आज पनि भन्छौँ, पैसा पनि तपाईँको, कारोबार पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।